नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। आज नेपालीहरूको महान चाड बडा दशैं घर घरमा मान्यजनहरूको हातबाट टीका र जमरा लगाएर मनाइँदैछ। आजको दिन गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थाप्ने गरिन्छ। यसरी टीकाकरण गर्दा यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइने गरिन्छ। घट स्थापनाको दिन वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीक मानिन्छ र टीकासँगै प्रसादका रूपमा लगाइने गरिन्छ। आजको दिन टीका लगाउन नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म पनि मान्यजनहरूको हातबाट टीकाकरण गर्न सक्नेछन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा मृत्यु भएका शहीद परिवारलाई भेट गरेकी छिन्। आज दशैंका दिन बागलुङ घर भई काठमाडौँको वनस्थली बस्दै आएका मृतक सौरभ किशोर श्रेष्ठको परिवारलाई उनले भेट गरेकी छिन्। यसका साथै उनले नागार्जुन 3 मा मृतक कान्छी नगरकोटीको परिवार र किर्तिपुर स्थित मैत्री नगरमा मृतक बुद्धि बहादुर तामाङको परिवारलाई पनि भेट गरेकी थिइन्। कार्कीसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि मृतक परिवारलाई भेट गरेका छन्। प्रधानमन्त्री कार्कीले यस दशैंमा जेनजी आन्दोलनमा मृत्यु भएकाको सम्झनामा टीका समेत लगाएकी छैनन्। मौसम बाहिरिने समयमा थप सक्रिय भएपछि आजदेखि आउने 20 गतेसम्म नेपालमा बाढी पहिरो र डुबानको जोखिम बढेको छ। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म विशेष सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। विभागले विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ र मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट लगायत आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको विभागको भनाइ छ। अन्य जिल्लामा पनि अबको 4 दिन भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले आवश्यक काममा बाहेक बाहिर ननिस्कन विभागले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले यही असोज 17 गतेबाट मनसुन गतिविधि थप सक्रिय हुने जानकारी गराएपछि सरकारले कृषि मौसम सल्लाह बुलेटिन जारी गरेको छ। बुलेटिनमा मनसुन सक्रिय रहने समयमा तरकारी बाली, फलफुल बगैँचा तथा पाक्न लागेका धान खेतमा पानी निकासको उचित व्यवस्थापन गर्न, विषादी छर्कने कार्य रोक्न, नदी खोलाका संरचनाहरू बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म भण्डारणमा रहेका तथा अन्य सामग्री सुरक्षित स्थानमा व्यवस्थापन गर्न पनि भनिएको छ। मनसुनी समयमा बीपी राजमार्गमा राति गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकका अनुसार मनसुनका समयमा बाढी पहिरोको जोखिमबाट बच्न असोज 17 गतेदेखि 20 गतेसम्म साँझको 5 बजेदेखि बिहानको 5 बजेसम्म गाडी चलाउन रोक लगाइएको हो। बीपी राजमार्ग अन्तर्गत काभ्रे, भन्ज्याङ, भकुण्डे बेसी, सिन्धुली सडक खण्डमा सार्वजनिक तथा निजी सवारी साधन आवत जावत गर्न रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरले मनसुनको समयमा सतर्कता अपनाउन आग्रह गरेको छ। एक सूचना सम्प्रेषण गर्दै कार्यालयले यही 17 गतेदेखि 20 गतेसम्म भारीदेखि अति भारी वर्षा हुने पूर्वानुमान भएको भन्दै जिल्लावासीलाई यसो समयमा सतर्कता अपनाउन आग्रह गरेको हो। विशेष गरी कान्ति राजमार्ग, बागमती गाउँपालिका, कोन्जो सोम गाउँपालिका तथा महाकाल गाउँपालिका जोड्ने मुख्य तथा सहायक सडकहरूमा यात्रा गर्दा उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह रहेको छ। झापामा बस दुर्घटना हुँदा दशैंको दिन आज 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। मृत्यु हुनेमा बसका सहचालक मोरङ रङ्गेली 2 बस्ने वर्ष 42 का राजकुमार चौधरी र यात्रु सुनसरी इटरी 11 बस्ने वर्ष 46 का दिनेश कुमार भट्टराई रहेका छन्। चौधरीको घटनास्थलमै र भट्टराईलाई उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। आज बिहान 9:30 बजे बिर्तामोड 6 गिरिबन्धु टी स्टेट अगाडि पूर्व पश्चिम राजमार्गमा विराटनगरबाट काँगर भिट्टातर्फ जाँदै गरेको प्रदेश 101 001 ख 4459 नम्बरको सगरमाथा यातायात यात्रु वाहक बस आफै नियन्त्रित नहुँदा दुर्घटनामा परेको थियो। अर्थ मन्त्रालयले नगदमा विदेशी मुद्रा 1500 अमेरिकी डलरभन्दा बढी नराख्न भनेको छ। बुधबार राति आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत अर्थ मन्त्रालयले विदेशी भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलरभन्दा बढी नराख्न भनेको हो। मन्त्रालयले नेपाल भित्रदा 5000सम्म अमेरिकी डलरको भन्सार घोषणा गर्नु नपर्ने तर 5000 भन्दा बढी रकम ल्याउनेले भन्सार घोषणा गर्नु पनि भनेको छ। जेनजी आन्दोलनका नाममा मध्य प्रदेशमा 90वटा प्रहरी र 207वटा सरकारी कार्यालयमा तोडफोड र आगजनी भएको तथ्याङ्क सार्वजनिक भएको छ। यी कार्यालय जल्दा रु 7 करोड 31 लाख 22 हजार बराबरको क्षति भएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार आन्दोलनकारीहरूले रु 2 करोड 6 लाख 78 हजार 380 मूल्य बराबरका सवारी साधन पनि जलाएका छन्। र नयाँ कुमारी आर्यतारा शाक्यलाई हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन गराइएको छ। तलेजुको दर्शनबाट जीवित देवी कुमारीलाई शक्ति प्राप्त हुने जनविश्वास रहेको छ। बसन्तपुर स्थित कुमारी घरबाट भैरव गणेशको यात्रासहित कुमारीलाई तलेजु पुर्याइएको कुमारी घर व्यवस्थापन समितिका संयोजक गौतम शाक्यले जानकारी दिए। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।